भारतको अरुणाञ्चल राज्यलाई लिएर भारत र चीनबीच फेरि तनाव सुरु भएको छ। अरुणाञ्चल प्रदेशकी एक भारतीय महिलालाई साङ्घाई विमानस्थलमा 18 घण्टासम्म नजरबन्द गरिएको घटनापछि भारत र चीनबीच तनाव चर्किएको हो। बेलायतमा बस्दै आएकी प्रेमा वाङजम धोङदोक जन्मस्थान अरुणाञ्चल प्रदेश लन्डनबाट जापान जाँदै गर्दा साङ्घाई पुडोङ विमानस्थलमा चिनिया अधिकारीहरूले उनको भारतीय राहदानी अमान्य ठहर गर्दै हिरासतमा लिएका थिए। चिनिया अधिकारीहरूले अरुणाञ्चल प्रदेश चीनको भाग भएको दावी गर्दै उनलाई चिनिया नागरिक ठानेका थिए। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार चिनिया दावीको खण्डन गर्दै भनेका छन्, हामीले अरुणाञ्चल प्रदेशकी एक भारतीय नागरिकको मनमानी नजरबन्द सम्बन्धी चिनिया विदेश मन्त्रालयको बयान हेरेका छौँ। उनीसँग वैध राहदानी थियो र उनी साङ्घाई अन्तर्राष्ट्रिय विमानस्थल हुँदै जापान जाँदै थिइन्। उनले थपे, अरुणाञ्चल प्रदेश भारतको अभिन्न र अविभाज्य अङ्ग हो र यो पूर्ण रूपमा स्पष्ट छ। चिनिया पक्षले जतिसुकै अस्वीकार गरे पनि यो दृढ तथ्यलाई परिवर्तन गर्न सक्दैन। उनका अनुसार भारतीय पक्षले घटनाको दिन नै बेजिङ र नयाँ दिल्लीमा चीनसँग कडा कूटनीतिक विरोध दर्ता गरेको थियो। साङ्घाई स्थित भारतीय कन्सुलेटले महिलालाई सहयोग गरेको र उनलाई अन्ततः जापान पठाइएको जनाएको छ। जयसवालले भने, हिरासतको मुद्दा चिनिया पक्षसँग जोरदार रूपमा उठाइएको छ। चिनिया अधिकारीहरूले अझै पनि आफ्नो कार्यको व्याख्या गर्न सकेका छैनन्, जसले अन्तर्राष्ट्रिय हवाई यात्रालाई नियन्त्रित गर्ने धेरै नियमहरूको उल्लङ्घन गर्दछ। उनले थपे, चिनिया अधिकारीहरूको कार्यले उनीहरूको आफ्नै नियमहरू पनि उल्लङ्घन गर्दछ, जसले सबै देशका नागरिकहरूलाई 24 घण्टासम्म भिजा मुक्त यात्रा गर्न अनुमति दिन्छ। यसअघि चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले घटनालाई अस्वीकार गर्दै भनेकी थिइन्, झाङनान अरुणाञ्चल प्रदेश चिनिया क्षेत्र हो। भारतले अवैध रूपमा बसोबास गरेको तथाकथित अरुणाञ्चल प्रदेशलाई चीनले कहिले मान्यता दिएको छैन। उनले महिलालाई हिरासतमा लिएको वा दुर्व्यवहार गरेको आरोप अस्वीकार गरिन्। थोङदोकले घटनाबारेमा सामाजिक सञ्जालमा जानकारी गराउँदै यसलाई भारतको सार्वभौम सत्तामाथिको अपमान भनेकी थिइन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग न्यायको अपिल गरेकी थिइन्। इन्डिया टुडेको एक रिपोर्टमा ती महिलालाई उद्धृत गर्दै भनिएको छ कि इमिग्रेसन प्रक्रियापछि उनको पासपोर्ट लिएको थियो र यो घटना तब भयो जब उनी सेक्युरिटीमा पर्खिरहेकी थिइन्। उनले भनिन्, इमिग्रेसन पछि मैले आफ्नो पासपोर्ट बुझाएँ र सेक्युरिटीमा पर्खिरहेकी थिएँ। त्यही बेला एक अधिकारी आए र मेरो नाम लिएर इन्डिया इन्डिया कराउन थाले र मलाई छुट्टै बोलाए, महिलाले अगाडि भनिन्। त्यसपछि उनीहरूले मलाई इमिग्रेसन डेस्कमा लिएर गए र भने, अरुणाञ्चल, यो भ्यालिड पासपोर्ट होइन। एयरपोर्टका अधिकारीहरूले महिलालाई भने कि अरुणाञ्चल चीनको हिस्सा हो, तपाईको पासपोर्ट इनभ्यालिड छ। यसपछि महिला थोगडोकले युकेमा रहेका आफ्ना एक साथी मार्फत साङ्घाई स्थित भारतीय वाणिज्य दूतावासमा सम्पर्क गरिन्। पछि भारतीय अधिकारीहरूले उनलाई अबेर राति चिनिया सहरबाट निस्कनका लागि सहयोग गरेका थिए। चीनले अरुणाञ्चल प्रदेशको गाउँहरूको नाम परिवर्तन गरेर राज्यमाथि दावी गरेको छ। चीनले सन् 2017, 2021, 2023, 2024 र 2025 मा यस्तै प्रयास गरिसकेको छ। सन् 2017 मा दलाई लामा अरुणाञ्चल प्रदेश भ्रमणमा जाँदा चीनले पहिलो पटक नाम परिवर्तनको प्रयास गरेको थियो। त्यस्तै भारतले G20 सम्मेलन सफलतापूर्वक आयोजना गरेपछि सन् 2023 मा पनि चीनले यस्तै कदम चालेको थियो। त्यस बेला पनि भारतको विरोधपछि चिनिया विदेश मन्त्रालयले भनेको थियो, जगनान क्षेत्र चीनकै हो। जगनानमा केही स्थानहरूको नाम मानकीकरण गर्ने प्रयास चीनको पूर्ण सार्वभौम सत्ता अन्तर्गतको अधिकार हो। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिण तिब्बत जङनान भनी दावी गर्छ। यसको आधार उसले तिब्बतको इतिहाससँग जोडेको छ। चीनको दावी अनुसार तिब्बत प्राचीन कालदेखि चीनको हिस्सा हो र अरुणाञ्चल तिब्बतको दक्षिणी भाग थियो। तर भारतले 1914 को शिमला सम्झौता अन्तर्गत खिचिएको म्याकमोहन रेखालाई वास्तविक सीमा मान्दछ, जसले अरुणाञ्चल भारतमा पर्दछ। चीनले यस रेखालाई कहिले मान्यता दिएको छैन। सन् 1962मा भारत चीन बीचको युद्धमा चीनले अरुणाञ्चल प्रदेशको ठूलो भाग ओगटेको थियो, तर पछि त्यो फिर्ता गरेको थियो। त्यस यता चीनले अरुणाञ्चल आफ्नो विवादित क्षेत्र हो भनेर राजनीतिक एजेन्डाको रूपमा प्रयोग गर्दै आएको छ। यस्तै अरुणाञ्चल प्रदेश तिब्बती शरणार्थीहरूको प्रमुख आश्रयस्थल हो। यति बेला भारतमा बस्ने दलाई लामाको 1959 पछि स्थायी निवास समेत भारतमै रहेको छ। चीनको नजरमा भारतले तिब्बती स्वायत्तताको समर्थन गरिरहेको देखिन्छ। विशेषतः दलाई लामाको अरुणाञ्चल यात्रा चीनलाई उत्तेजित पार्ने कारक बन्ने गर्छ।